नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलोपटक मालपोत ऐन 2034लाई संशोधन गरेर जुन चाहिँ लाइसेन्स इजाजत पत्र दिनुपर्छ भनेर चाहिँ सरकारले इनिसिएटिभ लियो। योभन्दा लगभग 8 वर्ष 9 वर्ष अगाडिदेखि हामीले चाहेको र हामी लड्दै आएको कुरा 81 यो चाहिँ तपाईँको म्याजिक भए जसरी चाहिँ लाइसेन्स खुल्यो है, म्याजिक भए जसरी लाइसेन्स खुल्यो। अब लाइसेन्स खुल्दाखेरि यहाँ धेरै साथीहरूलाई एक्साइटेड पनि भयौँ हामी, कति साथीहरू एक्साइटेड भएनौँ पनि, कति साथीहरू अन्यलमा छौँ, के हो के हो भन्ने अझै पनि अन्यलमा छौँ। किन भन्दाखेरि यो लाइसेन्स जसरी खुल्यो र जुन क्राइटेरियाहरू राखेर खुल्यो, त्यो क्राइटेरियाहरू र यसको खुलेको जुन तरिका छ त्यो तरिकाले गर्दाखेरि धेरै साथीहरू चाहिँ नि कन्फ्युजनमा पर्नुभयो है। कन्फ्युजनमा के पर्नुभयो भन्दाखेरि अब यो महानगर र नगरपालिका क्षेत्रभित्र जसले जसले कारोबार गर्नुहुन्छ त्यो पनि 3 करोडभन्दा माथिको, त्यो पनि प्राकृतिक र कृत्रिम व्यक्ति भनेको व्यक्ति र कम्पनी बिच या कम्पनी या कम्पनी बिच हुने जुन कारोबार छ त्यो कारोबारमा संलग्न व्यक्तिहरूलाई मात्रै लाइसेन्स हो, अरूलाई लिनु पर्दैन भनेर भनिएको छ। अब तपाईँहरू सोच्नुहोस्, 3 करोड रुपियाँ थैली रकम भनेको लगभग तपाईँको 9 करोड, 8 करोड 9 करोडको मार्केट भ्यालु हुन्छ। 3 करोड रुपियाँको जुन भ्यालुएसन जुन एउटा क्राइटेरिया राखिएको छ, प्रोपर्टी किन्ने भनेको त तपाईँको 3 करोड भनेको 9 करोडको प्रोपर्टी किनिन्छ, 9 करोडको प्रोपर्टीलाई 3 करोडमा किनिन्छ र 3 करोड भनेको त्योभन्दा तलतिरका भ्यालुएसन राख्दाखेरि हामीले 5-7 करोडका चाहिँ कारोबारहरू 3 करोडभन्दा तल आउँछन्। त्यो भनेको अहिले तपाईँको नर्मल्ली 3-4 करोडका जति घरहरू सबभन्दा म्याक्सिमम् बिक्ने गर्छन् त्यो हाम्रो क्राइटेरियाभित्र आउँदैन। त्यो लाइसेन्स, त्यो जसले लाइसेन्स लिनुभएको छ त्यो उहाँहरूले चाहिँ त्यो कारोबार गराउनु आवश्यक, त्यसको चाहिँ नि लाइसेन्स युज गरेर चाहिँ कारोबार गराउनु पर्ने आवश्यकता छैन। भनेपछि यहाँनिर त्रुटि छ, यहाँनिर त्रुटि छ, एक नम्बर त्रुटि हेर्नुहोस्। दोस्रो नम्बर त्रुटि, जस्तो यो महानगरपालिका र उपमहानगरपालिकाभित्र भएको कारोबारलाई मात्रै हेरिन्छ भनिएको छ। महानगरपालिका र उपमहानगरपालिका भन्दा धेरै कारोबार हुने भनेको अलि सहर केन्द्रित भएका नगरपालिकाहरूमा सबैभन्दा बढी कारोबार भएको देखिन्छ, डेटाले त्यो भन्छ। भनिसकेपछि त्यो कारोबार चाहिँ नि हाम्रो चाहिँ नि लाइसेन्सको प्रावधानभित्र आएन। त्यो एउटा यो भयो। अर्को भयो तपाईँ लाइसेन्स चाहिँ नि यो हाम्रो हठात किन आयो भन्दाखेरि चाहिँ नि जस्तो ग्रे लिस्टमा जब नेपाल पर्यो, अब ग्रे लिस्टमा परिसकेपछि नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नु पर्यो। त्यसको लागि चाहिँ नि यो रियल इस्टेट सेक्टर्सलाई नियमन गर्नु पर्यो, अर्थात् रियल इस्टेट एजेन्ट एन्ड एजेन्सीलाई नियमन गर्नु पर्यो भनेर चाहिँ यो सरकारले यो इनिसिएटिभ लिएको देखिन्छ।